हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। सबैले मिलेर मेहनत गरेर ल्याएको परिवर्तन र हामी सबैले मिलेर एउटा राजनीतिक स्थिरता र स्थायित्वको वातावरण बनाउन गरिएको पहल कदमी, त्यसका कारण धेरै वर्षपछि कम्युनिस्ट पार्टीको अत्यधिक बहुमतको सरकार जो समाजवादप्रति सम्पूर्ण रूपले प्रतिबद्ध छ, यस्तो अवसर सधैँ आउँदैन। तर यो अलि चुनौती पनि भयो। फेरि हामीले जसरी जनतासँग कुरा गर्यौं, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। तपाईहरुले हिजोको मात्रै हाम्रो सचिवालयको बैठकको निर्णय सुनिसक्नुभयो। आज यहाँ मैले अघि भने विदेश विभागको उपप्रमुख हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको प्रमुख हाम्रो राजेन्द्र पाण्डेजी र उपप्रमुख अञ्जना विशंकेजी हुनुहुन्छ। हिजोकै निर्णयबाट हुनुहुन्छ। मलाई खुसी लाग्यो, हिजो निर्णय भयो, आज कार्यान्वयन भइहालेछ।